मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन।
यही नहीं, अभी और सुनिए।
दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु।
रात दिन पढ्ने मान्छे 8 फेल चाहिँ कसरी भयो यार यहाँ?
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन?
9 टुक्रा गरेर जोडेको हो।
जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन।
सकिँदैन।
तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त?
त्यो कुरा म मान्छु।
के त जिब्रो छुच्चै हो तपाईँको?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
गजब बेइज्जती है। तेरा तो गेम बजाना पड़ेगा।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो होइन? तपाईँले 700 करोड लोन लिनुभएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी स्वप गर्नु
चाहिँदैन। म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
Sir, हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो।
बिल्कुल।
मैले मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ। तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
माफिया भनेको छ, डन भन्छन्। हो, मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
डन हो तपाईँ?
डनै हो। तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर।
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती।
तपाईँहरू किन अहिले किन ब्याज बुझाउनुहुन्छ त? लिलाम गर्न दिउँ न, सबैको लिलाम गरोस्, लिलाम गरोस् न, सबैको लिलाम गरोस्।
लिलाम भइसकेकाहरूको के हुन्छ?
लिलाम फिर्ता गर्नु भयो अनि राज्यले के गर्छ? तपाईँलाई के फुटपाथमा सुत्न दिन्छ? फुटपाथमा यता यहाँका मेयरले हिँड्न नदिने, उता ब्याङ्कले लिलाम गर्ने, फुटपाथमा मकै बेच्न नदिने भनेपछि के गर्छ? झुन्डिएर मर्नु पर्ने। अबको विकल्प भनेको नि कि व्यापारीहरू तपाईँहरू झुन्डिएर मर्नुहोस् कि यो आन्दोलनमा हिँड्नुहोस्।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need a
वैदिक सनातन हिन्दू राज्य चाहिँ भनिहाल्नु हुँदैन। राई लिम्बूहरू भड्किन्छन् क्या नाति, यति बाङ्गा अम्ला छ नि, यसरी हल्लाएर, यसरी घुँडामा, यसरी हल्लाएर, यसरी घुँडामा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मेरै फोनबाट होइन पारसलाई फोन गरेको। जब उनको स्वार्थ पूर्ति भयो, प्रचण्डकोमा चाहिँ नि ऊ गएर सभामुख भएर ऊ राष्ट्रपति हुने भएपछि अनि मलाई चाहिँ नि राजा नल्याउँ भनेको।
देखा आपने लापरवाही का नतीजा।
आज एमालेका केपी ओलीले के भन्नुभयो?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।
तपाईँले चेतावनी दिने?
केपी ओलीको बुवाको देश हो यो, हो? कसो खालको कुरा गर्नुहुन्छ? प्रधानमन्त्रीले त्यो पैसा उठाउनुपर्छ र गरिबको ऋण तिर्नुपर्छ, अनि साँच्चै कम्युनिस्ट नेता
बस हवा निकल गई।
अनि ओलीले किन चेतावनी दिएका त?
ओली कम्युनिस्ट नै होइन नि त, अनि मारवाडीको पार्टनर हो नि त, मारवाडीको पार्टनर हो नि। महिलाहरू पेट बोकेर आउने, अब जम्मै बर्बाद भइसक्यो देश। यही कुरो मैले गर्दाखेरि दुर्गा प्रसाईले फटाइ गर्यो, फटाइ बोलो भनेर भन्छ।
अनि पेट बोकाउँदै हिँडेपछि फटा भरिहाल्छ नि त्यहाँ त जाका साले।
दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरले गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ।
तपाईँले डिप्रेसनको औषधि खाएको हो कि होइन? जनतालाई साक्षी राखेर भन्नु, छातीमा हात राखेर भन्नु।
दुर्गा माताको कसम, मैले डिप्रेसनको औषधि पनि खान्न। म क्यान्सर सर्भाइभल मान्छे हुँ। म कति बाँच्छु मलाई थाहा छैन, तर यिनीहरूलाई मुक्ति गराएर यिनीहरूलाई चाहिँ बौला बनाएर नाङ्गै कुदाइनेछ दुर्गा भनेदेखि नाङ्गै बाटोमा हेर्नुहोस्।
माधव नेपाल झलनाथ खनाल मध्ये को मनपर्छ?
यो दुइटै मन पर्दैन, यो दुइटै गनाउने मुखहरू के कुरा गर्ने?
देश कसले सिद्ध्यायो?
कसले सिद्ध्यायो भन्ने कुरा त आज यो देशमा जसले म उद्योगपति हुँ भनेर भन्यो नि, तिनैले देश सिद्ध्याएको होइन, 10 जनाको नाम त मैले भन्दैछु त।
देश किन बनेन, कसले सिद्ध्यायो? होइन। आज सार्वजनिक गर्नु 10 जनाको नाम
दाइ नै हुनुहुन्छ, दाइको नामै लिए त पवन गोल्यान दाइ हुनुहुन्छ।
देश बिगार्ने एकजना।
उहाँले के राम्रो काम गर्नु भएको छ त?
तपाईँलाई म सहयोग गर्छु। तपाईँको समस्या छ, तपाईँ आफ्नो लोन तिर्न चाहनुहुन्न, त्यसैले छोटो शर्तमा बोल्नुहुन्छ। होइन त आज कति दिनदेखि तिर्नु भएको छैन। होइन, तपाईँले सेना खडा गर्नुभयो, मैले ब्याङ्क वित्तीय संस्थाबाट
गर्छु, तपाईँ पनि छ भने गर्नु न। रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छौँ त नि। अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो नि।
मैले नेपाली कङ्ग्रेसको रुख चिन्हमा छाप लगाएको हो।
के का रुख चिन्हमा छाप लगाएछ? तेरो गालामा छाप लगाउला अनि थाहा पाउला।
छोडिदिनुहोस् न, मलाई पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
हिउँ खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो।
नहुने कुरा।
लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, ब्याङ्कमा एमाले, त्यही नदी नालामा एमाले, वनमा एमाले, टावरमा एमाले, रेलमा एमाले, तेरीमा टोक्ने नीतिगत भ्रष्टाचार गर्ने ठाउँमा जम्मै एमाले रहेछ अनि यत्रो बोल्छ केपी ओली। काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ। भोलिमा हेर्नु भएन भोल्याप ल्याप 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 गरेको।
तेरीमा ठासी टाका दुनियाँ पैको लोन खान्छ अहिले मेरो बेइज्जत गर्दैछस्, लोन लिई खान्छ अहिले त्यसै राखेको रहेछ यार यहाँ।
लेकिन एक सेकेन्ड।
दुर्गा प्रसाई पनि अ काइन्ड अफ नेतै हुन्। चाइनिज नाम लोन लिखा, लोन लिखा नतिर।
एकछिन म पनि यसको अरेबियन नाम राख्दैछु यो दुर्गे टाकाको, रमदुल्ला रोल्ली खाला नतिर्ने मासाला।
बिल्कुल।
शेरबहादुर देउवा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने।
अरे कोलीजी, तपाईँ त आफ्नो काम छाडेर टिकटकमा ट्याप ट्याप गर्नुहोस्, बीजेपीलाई फलो गर्नुहोस्, चस्मा लाउनुहोस्, भन्नेहरूसँग भेट।
यहाँ के के पाइन्छ? के खानुहुन्छ? घन्टाघर।